हेलो हाई सम्पूर्णमा नमस्ते, म नवीन तामाङलाई। आज चाहिँ साथी र म पूर्वतिरको यात्रामा छौँ। अनि हामी चाहिँ यहाँ कोटेश्वरबाट आज चतरासम्म जानेछौँ।
आनन्द।
अनि त्यहाँ जे जति भिडियोमा रेकर्ड हुन्छ, कैद हुन्छ, म त्यो सबै तपाईँहरूलाई राख्नेछु छोटो छोटो भिडियो मिक्स गरेर।
खाइ पो नहुने रहेछ यार।
अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
घाम कस्तो राम्रो आइरहेछ।
आज चाहिँ एकदमै मौसम राम्रो खुलेको छ, अनि आशा लाग्छ राम्रो हुन्छ हाम्रो यात्रा।
घाम त कस्तो है, बिहान त तर यस्तो धुम्म छ, दिउँसो कस्तो होला है।
हजुर,
त्यत्रो पानी परिकन पनि
आज चाहिँ हामी चतरामा गएर बस्नेछौँ।
यस्तो धुम्म भएको यार,
हेरौँ अब के के हुन्छ सबै म यो भिडियोमा राख्नेछु।
कति प्रदूषण होला त खै।
अनि यदि तपाईँहरू पनि मेरो युट्युबलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला।
संसारमै नभएको प्रदूषण नेपाल।
अनि यदि राम्रो लाग्छ भने यो भिडियोलाई
कस्तो राम्रो देखिएको यो सिन
हो, कस्तो राम्रो छ नि सर।
लाइक, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु होला।
है, कस्तो राम्रो देखिएको है,
धन्यवाद।
एकदम राम्रो है।
भिडियो।
घाम पनि त्यस्तो लागेको होइन, अनि जङ्गलहरू यो चाहिँ सिन्तिर के देखिने खालको।
हो नि, नर्वे यस्तो राम्रो ठाउँ रहेछ सर।
यो चाहिँ महोत्सव हुँदो रहेछ क्या है।
रहेछ।
हामी त लक्की छौँ क्या आज यार, घुम्ने बित्तिकै सिग्नलहरू पनि खासै अफ छैन है। आजको दिन चाहिँ हाम्रो लागि चाहिँ लक्की नै होला अब है। तर म एकचोटि पहिला त घुमेको सर।
अनि एकचोटि अस्ति
ए है बाटो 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 ए बाटो,
बाटो
जमाना खराब छ भने जस्तै बाटो खराब छ भने।
त्यसो नि त
म त हेरिनँ टाइम, म तपाईँलाई 5 बजी उठाएको त याद छ जुरुक्कै है।
मैले टाइम हेरेँ। अँ, तपाईँ त अलार्म राखेर उठ्ने रहेछ।
म त सर, मेरो त टाइम टाइम हो नि, ठ्याक्कै बेलुका पनि सुत्ने पनि म त्यो फेरि मलाई राम्रो पनि चाहिँदैन क्या सुत्नको लागि चाहिँ।
मेरो अँ अँ
यो खै गाली दिएको।
म त फेरि मान्छे रातै फन्नी बस्छु त सर। त्यो राति 10-11 बजे 12 बजे टिकटक लाइभहरू म जान्छु नि, त्यो ग्रुपमा जोइन भएर गफ गरेको हुन्छ नि, त्यो तिनीहरूको त्यो टिकटक लाइभ जान बन्द गरेर म सुतिरहेको डिस्टर्ब भयो भनेर सबै हाँसिदिन्छ क्या।
ए अँ
ऊ आएर आफै डिस्टर्ब हुँदैछ अरे भन्छ, मजा आइरहेछ।
ए बाटो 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 चे गर्दैछ त बाटो त।
पेट के भएको यो?
ए बाटो चे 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 पो गर्दैछ त बाटो त। लेखेको ऐना भएको ठाउँ चाहिँ हो के, भाइरल ठाउँ के, भाइरल ठाउँ के।
तर।
आइपुग्ने होइन गाडो घुमिन्छ नि। हामी चाहिँ अहिले गाईघाट आइपुग्यौँ है। गाई।
अहिले हामी चाहिँ ठ्याक्कै इटहरीमा छौँ। इटहरीको हङकङ मार्केट भन्ने ठ्याक्कै फेरि चतरा गएर बास गर्छौँ। अनि फेरि हाम्रो यात्रा चाहिँ भोलि भोजपुरको रहनेछ। दाइ, यहाँ आर्मी पम्प कहाँ हो?
आर्मी बम उयो हो त।
कुन चाहिँ?
2500को हालिदिउँ ल। कति
फुल गरौँ ल, फुल गरिदिनुहोस् ल।
ओके।
गर्लफ्रेन्ड भनेको यही हो, 2500को।
कतिको भयो? कतिको भयो अरे?
25। हजुर, क्युआर।
हो।
हजुर। अहिले चाहिँ हामी धरानको बगरकोट भन्ने ठाउँमा आएको छौँ सेकुवा खान। यता साथी हुनुहुन्छ। ए ल हजुर, मैले हेरिसकेँ। ल हाम्रो सेकुवा पनि आइसकेको छ है।
सेकुवा यो धरानको सेकुवा बबाल हुन्छ भन्छन्।
हामी त सेकुवा धेरै भयो है खाएको सर है। ल खाइदिउँ है। यो त भिडियो नि एडिट गरेर हाल्नुपर्ने छ युट्युबमा सर। अझ लास्टै गलिएको छ कि, स्पेस पनि खाली गर्नुपर्ने छ।